अहिले अमेरिकी सञ्चार माध्यमहरूले अमेरिकाले इरान समक्ष इजरायलको इज्जत जोगाइदिन आग्रह गरेको खबर सार्वजनिक भइरहेका छन्। अमेरिकाले इरान समक्ष इजरायललाई एउटा सांकेतिक आक्रमण गर्न दिन आग्रह गरेको थियो। यसबाट इजरायलको पनि लाज ढाकिने र इरानलाई पनि कुनै क्षति नपुग्ने भनिएको थियो। तर इजरायललाई सांकेतिक आक्रमण गर्न दिने अमेरिकी प्रस्ताव भने इरानले ठाडै अस्वीकार गरेको छ। बरु खुल्लम खुल्ला युद्धका लागि चुनौती दिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर इरान यति शक्तिशाली कसरी भयो जसले इजरायललाई खुल्लम खुल्ला युद्धका लागि चुनौती दिइरहेको छ? के इरान रुसी हतियारले भरिएको छ? आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। विगत केही दिनदेखि अमेरिकी मिडियाले लगातार एउटै समाचार दोहोर्याइरहेका छन्। त्यो समाचार हो, यदि इरानसँग रुसी हतियार नभएको भए यतिबेला इजरायलले आफूमाथि भएको आक्रमणको बदला लिइसकेको हुन्थ्यो। सिरियामा रहेको आफ्नो दूतावासमा भएको आक्रमणको बदला लिन इरानले इजरायलमा ठूलो आक्रमण गर्यो। इजरायलले सिरियामा बारम्बार आक्रमण गर्छ, तर आफूमाथि भएको बदला लिन इजरायलले तुरुन्तै इरानमाथि किन आक्रमण गरेन त? यसको पछाडि रहेका अनेकौं कारणहरूमध्ये एउटा सबैभन्दा महत्त्वपूर्ण कारण इरानसँग भएका रुसी प्रतिरक्षात्मक हतियार नै हुन्। तिनै हतियारका कारण इजरायलको वायुसेना र इजरायली डिफेन्स फोर्सले इरानमाथि आक्रमण गर्नुअघि हजार पटक सोचिरहेका छन्। यदि हामीले आक्रमण गर्यौं र इरानको एयर डिफेन्स सिस्टमले रोक्यो भने त्यो आक्रमण असफल हुनेछ र आफ्नै बेइज्जत हुनेछ भन्ने इजरायली सेनाले सोचिरहेको छ। अहिले सामाजिक सञ्जालमा इरानको एउटा भिडियो निकै भाइरल भइरहेको छ। हुन त यो भिडियो ताजा भने होइन, यो एक वर्ष पुरानो भिडियो हो। तर सामाजिक सञ्जालमा नयाँ शीर्षक राखेर इरानले अहिले यसलाई बारम्बार पोस्ट गरिरहेको छ। यो भिडियोमा इरानको एयर डिफेन्स सिस्टमले कसरी काम गर्छ भन्ने देखाइएको छ। यदि इजरायलले आक्रमण गर्यो भने आफ्नो हवाई प्रतिरक्षा प्रणालीले कसरी रोक्छ भनेर इरानले यो भिडियो मार्फत इजरायललाई देखाउन खोजिरहेको छ। यसको शीर्षकमै लेखिएको छ, हामी धेरै वर्षदेखि यसका लागि पर्खिरहेका थियौँ, अहिले हाम्रो हवाई रक्षा प्रणाली हतियार पर्खिरहेको छ। इरानले स्पष्ट रूपमा सोसल मिडिया मार्फत इजरायललाई आफूसँग रुसी वायु रक्षा प्रणाली रहेको बताइरहेको छ। आफूसँग S-400 नभए पनि S-300 छ र यदि इजरायलले आफूमाथि आक्रमण गर्यो भने यसले तिम्रा हतियार ध्वस्त पार्न पर्खिरहेको छ भन्ने सन्देश इरानले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिरहेको छ। इरानसँग रसियन S-300 defence system कसरी आइपुग्यो भन्ने कथा पनि निकै रोचक छ। इरानमाथि धेरै पटक धेरै प्रकारका प्रतिबन्ध लगाइएका थिए र कतिपय अहिलेसम्म पनि कायम नै छन्। त्यस्ता अधिकांश प्रतिबन्धहरू अमेरिका तथा संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले लगाएका थिए। त्यसो त इरानलाई S-300 नदिन अमेरिका र युरोपियन युनियनले रुसलाई निकै ठूलो दबाब दिएका थिए, तर रुसले गोप्य रूपमा प्रतिबन्धका बावजुद इरानमा S-300 पुर्याएको थियो। त्यसैको बदलामा युक्रेन युद्धमा इरानले रुसलाई मिलिटरी ड्रोन लगायतका हतियार उपलब्ध गराएको थियो। अमेरिकी मिडियाले पनि यदि इरानसँग रुसी हतियार हुँदैनथ्यो भने इजरायलले आफूमाथि भएको आक्रमणको बदला तत्कालै लिन सक्थ्यो भन्ने स्वीकार गरिसकेका छन्। आफूले आक्रमण गरे लगत्तै तेहरानमाथि F-35 जस्ता फाइटर जेट घुमिरहेका हुन्थे। वास्तवमा रुसको प्रत्यक्ष वा अप्रत्यक्ष हस्तक्षेपले मध्यपूर्वका दुई देशहरूलाई विनाश हुनबाट बचाएको छ। तीमध्ये एउटा देश सिरिया हो, जहाँ सन् 2016मा बाराक ओबामाको नेतृत्वमा अमेरिकाले ठूलो आक्रमण गर्ने योजना बनाएको थियो। तर त्यतिबेला रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी सेना तैनाथ गरेर सिरियालाई बर्बाद हुनबाट बचाए। त्यतिबेला सिरियाका राष्ट्रपति बशर अल असदले आफ्नो देश बचाइदिएकोमा रुसका राष्ट्रपति पुटिनलाई सार्वजनिक रूपमै धन्यवाद दिएका थिए। सिरियापछि रुसी हतियारले इरानलाई बचाउन धेरै सहयोग गरिरहेको छ। रुसले टाढा बसेर हतियार मात्रै इरानमा पठाइरहेको छैन। अहिले एउटा धेरै महत्त्वपूर्ण खबर बाहिर आएको छ। रुसले मध्यपूर्वमा सुपरसोनिक मिसाइल वारसिप तैनाथ गरेको खबरले धेरैलाई चकित बनाएको छ। इरानले इजरायलमाथि आक्रमण गर्ने बित्तिकै रुसले मध्यपूर्वमा यो वारसिप तैनाथ गरेको हो। यति मात्रै होइन, इरानले इजरायलमाथि गरेको आक्रमणको रुसले कडा शब्दमा निन्दा गरेको छैन। बरु रुसले इजरायलमाथि गरेको आक्रमणलाई घुमाउरो पारामा इरानलाई समर्थन गरिरहेको छ।
यदि इजरायल तथा अमेरिकाले इरानमाथि ठूलो आक्रमण गर्न थाले भने रुसी नौसेना पनि तयार रहनेछ र रुसले मध्यपूर्वमा तैनात गरेको सुपरसोनिक मिसाइल त्यसको प्रतिरक्षा गर्न मैदानमा उत्रिनेछ। आफू युक्रेनसँगको युद्धमा रहेकै अवस्थामा पनि रुसी सेना इरानको समर्थनमा उभिएका छन्। स्रोत साधनको अभावमा पनि रुसले मध्यपूर्वमा हुन सक्ने दुर्घटना रोक्न भू राजनैतिक रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। वास्तवमा रुसको भन्दा चीनको जीडीपी धेरै ठूलो छ, तर पनि उसले यस क्षेत्रमा भू राजनैतिक प्रभाव कायम गर्न सकेको छैन। चिनिया सेना र उसका हतियारले इरान तथा सिरिया जस्ता देशलाई अमेरिका र इजरायलको आक्रमणबाट जोगाउन सक्ने क्षमता राख्दैनन्। रुसी सहयोग र हतियारकै कारण अहिले इरानको आत्मविश्वास धेरै बढेको छ। अहिले अमेरिकी सञ्चार माध्यमहरूले अमेरिकाले इरान समक्ष इजरायलको इज्जत जोगाइदिन आग्रह गरेको खबर सार्वजनिक गरिरहेका छन्। अमेरिकाले इरान समक्ष इजरायललाई एउटा सांकेतिक आक्रमण गर्न दिन आग्रह गरेको थियो। यसबाट इजरायलको पनि लाज ढाकिनेछ र इरानलाई पनि कुनै क्षति पुग्ने छैन भनिएको थियो। तर इजरायललाई सांकेतिक आक्रमण गर्न दिने अमेरिकी प्रस्ताव भने इरानले ठाडै अस्वीकार गरेको छ। इजरायलबाट केही लडाकु जहाज र मिसाइल आउनेछन्, कतै बमबारी गर्नेछन् र फर्कनेछन्। यसबाट इरानमा कुनै सैनिक र नागरिकलाई क्षति पुग्ने छैन। यस्तो भयो भने इजरायलले पनि मुख लुकाउने अवसर पाउनेछ र दुवै खुसी हुनेछन्। इजरायलले सांकेतिक आक्रमण गर्ने अमेरिकी प्रस्तावलाई इरानले अस्वीकार गरिसकेको छ। आफ्नो एयर डिफेन्स सिस्टम धेरै बलियो भएको दावी गर्दै इरानले हिम्मत भए साँच्चै भिड्न समेत तयार रहेको बताएको छ। यति मात्रै होइन, इरानले इजरायललाई आफ्नो एयर डिफेन्स सिस्टम एकपटक परीक्षण गरेर हेर्न समेत चेतावनी दिएको छ। रुसी हतियारप्रति इरानीहरू यति विश्वस्त छन् कि इजरायलले सिरियामा रहेको दूतावासमा आक्रमण गरे भनेर सन्तुष्टि लिनुपर्ने बताइरहेका छन्। इजरायलले सिरियामा रहेको आफ्नो दूतावासमा आक्रमण गर्यो र इरानले त्यसको बदलामा इजरायलमाथि आक्रमण गर्यो। यसको मतलब हिसाब बराबर भयो। कुरा यहीँ टुङ्गिन्छ। अब इजरायललाई बदला लिन आक्रमण गर्ने अधिकार नभएको दाबी पनि इरानले गरेको छ। सांकेतिक आक्रमण गर्ने प्रस्ताव रद्द भइसकेपछि अब इजरायलले इरानमाथि बदला लिन कुनै नयाँ तरिका अवश्य प्रयोग गर्नेछ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी अर्थात् IAEA का प्रमुखले त इजरायलले इरानको आणविक केन्द्रमा बम प्रहार गर्ने प्रयास गर्न सक्ने बताएका छन्। तर इजरायललाई इरानको आणविक केन्द्रमा बम प्रहार गर्न त्यति सजिलो छैन, किनकि इरानका अधिकांश आणविक केन्द्रहरू पहाडी गुफामा रहेका छन्। त्यसैले इजरायलले त्यहाँ धेरै प्रहार गर्न सक्ने छैन। तर आगामी केही दिन यहाँ निकै तनावपूर्ण हुनेछन्। न इरान पछि हटिरहेको छ, न त इजरायल नै शान्त बस्न चाहेको छ। कुनै न कुनै देशले थोरै मात्र गडबडी गर्ने बित्तिकै यहाँ समस्या सुरु हुनेछ र यो पुरै क्षेत्रको अवस्था भयावह हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।